राम्रो कुरा मात्रै गरोस्, यो बालाको शरण परोस्। जति पनि दुश्मनी छन्, जति कुरा काट्नेहरू छन्, एकदम सत्यको बाटो मात्रै, एकदम सत्यको बाटो, सत्य मात्रै कुरा गर्ने बनाइदिनु हे महाकाली, काली काली काली, हे महाकाली। यही आशीर्वाद दिएँ मैले आजदेखि यो बालालाई। जति दुश्मनहरू छ, जति कुरा काट्नेहरू छ, त्यो कुरा काट्नेहरूले एकदम सत्य सोचेर सत्य सत्य सत्यको बाटोमा मात्रै हिँड्नेछ यो बाला आजदेखि। ल ओ महाकाली भगवती, जय स जय स। ल आपका मनोकामना पूरा हो गया। ल थोड़ा जल लीजिए, जल। ल आ आ आ
मलाई होम चाहियो।
ल ल पुरा अब मनोकामना पुरा हुनेछ। ल
म महाकाली, मलाई होम चाहियो।
ल सब दिनेछ सब। अब ल
मेरो स्थान कहिले दिने?
स्थान अब सब हुन्छ, सब हुन्छ। ल एकदम राम्रो गरेर जानुपर्छ।
कति टाइम चाहियो मलाई?
ल यो असारभरिमा,
टाइम चाहियो मलाई, मलाई टाइम चाहियो, मलाई होम चाहियो, मलाई होम चाहियो,
असारभरि टाइम लाग्छ। ल साउन पछि मात्रै सबै कुरा मनोकामना हुँदै जानेछ। ल जय महाकाली, हे महाकाली भगवती, हे दुर्गा भगवती माता। सत्य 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 सत्य
मलाई स्थान चाहियो।
सत्य बाचा गुरुदेव। ल ल स्थान दिएको छ, राम्रो गरेर राम्रो एकदम लिएर जानु पर्यो, राम्रो बाटो डोर्याएर जानु पर्यो, सत्य सत्य बाटोमा डोर्याएर लानु पर्नेछ। ल जय शङ्कर शम्भु भोलेनाथ, हे महाकाली भगवती, राम्रो एकदम बाटो राम्रो राम्रो मात्रै देखाएर लानु पर्यो।
म यो मन्दिरको वरिपरि म भट्किँदैछु। मलाई स्थान चाहियो, मलाई होम चाहियो, मलाई स्थान चाहियो, मलाई अस्थिर चाहियो, मलाई अस्थिर चाहियो।
सब हुनेछ। अब समय आउँदैछ, अब अहिले आत्तिएर हुँदैन, सबै दिनेछौँ हामीले। हे महाकाली, हे महादुर्गा भगवती, सब पुरा हुनेछ, सब पुरा हुनेछ। ल दुःख मन गर्नु पर्दैन, समय आउँदैछ, सबै मनोकामना पुरा हुनेछ है। सत्य सत्य बाटोमा लानु पर्यो। यो संसार विश्व ब्रह्माण्ड हल्लाउने समय आउँदैछ, अब दुःख मन गर्नु हुँदैन। ल सबै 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 बाटोहरू ल एकदम प्रशस्त खोलेर जानेछ। ल औ काली काली महाकाली।
धेरै दिनबाट म भन्दैछु मलाई स्थान चाहियो, मलाई स्थान किन दिनु भएन?
स्थान अब पाउने अब समय आउँदैछ, स्थान सबै मिल्छ है, दुःख मन गर्नु हुँदैन, यस्तै छ।
शिवजीलाई राख्नुभयो, शिवजीलाई राख्नुभयो, मलाई स्थान दिएर किन राख्नु भएन? जब म चढाएँ भने, म ताण्डव गरेँ भने मलाई शान्त कसले गर्छ?
स्थान पालो आउँदैछ,
शिवजीले गर्छ। शिवजीलाई राख्नुभयो, मलाई किन राख्नु भएन? म किन भट्किँदैछु?
भड्किनु भएन। अब सबै स्थान पाएर जानेछ, खुसी भएर जानु पर्यो। समय आउँदैछ, समयले सबै कुरा बताउँदैछ। ल जय महाकाली। अब स्थान आइसकेको छ, पालो आइसकेको छ, महाकालीको अब मूर्ति आउँदैछ। सबै हामीले सेवा गरेर एकदम राम्रो प्राण प्रतिष्ठान गरेर राख्नेछौँ। यसमा धेरै ठुल्ठुला गुरुहरू आएर, गुरुजनहरू आएर, अग्रज गुरुहरू आएर पुरा हवन गरी हामीले राख्नेछौँ महाकालीको स्थान। अनि त्यसपछि यो संसार ब्रह्माण्ड लोक हल्लिने दिन आउँछ। जय शङ्कर शम्भु भोलेनाथ। स्थान एकदम अब समय आउँदैछ, स्थान हामी दिनेछौँ। ल खुसी भएर जानु पर्यो। जय महाकाली भगवती। ओ भोलेनाथ। जे कुरो पनि समय नआई केही पनि हुँदैन, समय आउनै पर्छ। समय आइसकेपछि सबै कुरा भएर जानेछ।
म नवदुर्गा, म भट्किँदैछु। मलाई स्थान चाहियो, मलाई होम चाहियो, मलाई सुखी होम चाहियो।
हौ तिमीहरू के हेर्दैछौ? सबै मिल्नेछ, सबै अब होम स्थान सबै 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 अब बन्दैछ, बन्दैछ, बन्दैछ।
मलाई होम दिनु भएको छैन अहिलेसम्म पनि, मलाई होम दिनु भएको छैन अहिलेसम्म पनि।
अब नयाँ स्थापना भइरहेको छ, अनि मात्रै आयो नि पालो। अहिले कहाँ आउँछ त? समय नआई हुँदैन केही कुरा पनि। ल समय आउँदैछ, दुःख मन गर्नु भएन। अब यो असोजबाट स्टार्ट होला जस्तो छ, त्योभन्दा अगाडि त केही सम्भव देखिँदैन। यहाँ खुसी भएर जानुपर्ने छ,
म महाकाली हजुरहरूलाई म आह्वान गर्दैछु कि हजुरहरू पनि प्रकट हुनुहोस्।
सब प्रकट हुनेछ, सब प्रकट हुनेछ यहाँ।
कालरात्रि प्रकट हो,
1008 काली प्रकट हुनेछ यहाँ, साक्षात काली प्रकट हुनेछ यहाँ, जिउँदो काली प्रकट हुनेछ यहाँ।
गौरी प्रकट हो, महागौरी प्रकट हो, कत्यायनी प्रकट हो, ब्रह्मचारिणी प्रकट हो, कालरात्रि कत्यायनी प्रकट हो, महागौरी प्रकट हो, पुष्पाण्डा पत्र प्रकट हो, शैलपुत्री प्रकट हो। म नवदुर्गा, मलाई होम चाहियो।
होम दिनेछौँ, अब समय आउँदैछ।
म धेरै समय पर्खिएँ, म यति दिन पर्खिन सक्दिनँ।
अब हामीले असोजबाट ठुलो ठुलो यहाँ पुरा होम लाउँदैछौँ।
मेरो नामबाट मलाई चलाउनुहुन्छ, मलाई होम किन दिनु भएन अहिलेसम्म पनि? मलाई त छोटो मोटो त होम दिनु पर्थ्यो नि, मलाई होम किन दिनुभएको छैन अहिलेसम्म पनि?
छोटो मोटो त भइराखेकै छ नि त, अब बुझ्नु पर्यो नि त।
खोइ मलाई पुगिरहेछ।
अब असोजबाट हामीले गर्नेछौँ। सारा सृष्टि देवी ब्रह्माण्डका देवी देवतालाई बोलाएर यहाँ ठुल्ठुला गुरु अग्रजहरू आएर होम गर्नेछ। कालिदास बाबा जस्तो अग्रज गुरुहरू आएर यहाँ होम गर्नेछ। ल खुसी भएर जानु, दुःखमा नगर्नु, राम्रो गरेर लगिदिनु। यो घर, यहाँका स्थान गाउँले सबैलाई खुसी बनाएर राखिदिनु, दुःखमा नगर्नु। ल जय शङ्कर शम्भु भोलेनाथ। सबैलाई एकदम खुसी बनाएर प्रकट गरेर लगिदिनु। ल गाउँ घर नेपालका जति पनि 4036 वर्ण मिलेर बसेको नेपालीहरू हुनुहुन्छ, सबैलाई एकदम खुसी बनाएर लाने। यहाँ झै झगडा होइन, शान्ति गराएर लानु पर्यो ल यो देशमा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति भन्दै हामी शान्ति गराउँदै लाँदैछौँ। ल जय भोलेनाथ, प्रकट भइदियो भोलेनाथ।